अम्लिसोको बिरुवाहरू हेर्नुहोस् त ल, अम्लिसो खेती, बिरुवा होइन खेती होइन। ल तलतिर हेर्नुहोस्, सबै अम्लिसै अम्लिसो होइन है। मकै चाहिँ केही छ, बाँकी यो मास्तिर सबै अलैँची अम्लिसो, अलैँची अम्लिसो होइन। यस्तो रहेछ ल यहाँ चाहिँ है। घाँसको दुःख भयो भने चाहिँ यो के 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 अनेक अनेक ढुस भन्दो रहेछ, ढुस घाँस है, विकासे घाँसहरू के के। हेर्नुहोस् त, खेती किसान गर्दाखेरि एकदमै याद गर्नुपर्ने कुरोहरू, गर्नुपर्ने कुरो चाहिँ यो रहेछ। यो घाँसहरू लाउनु पर्ने रहेछ होइन। यो ढुस घाँस भन्दो रहेछ, के भन्छ यसको, सुपर नेपियर कि के के अरे, यसको नाम पनि अनौठो अनौठो छ होइन। यस्तो लाउनु पर्दो रहेछ है गाईहरू। कहाँ यो कसको गाई बस्तुको थाहा छैन होइन। ओ गाई ल कति राम्रो गाई छ होइन। मध्य वर्षको समय छ, अम्लिसै अम्लिसो है, जता पनि अम्लिसो त्यस्तो छ। अहिले चाहिँ म यहाँ अलिकति नजिक पर जाँदैछु। असारमा त यस्तै त हो नि, हिँड्ने हो आली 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 होइन, आली आली हिँड्ने हो। अम्लिसो कति राम्रो छ त होइन, कति फस्टिएको छ। उतापट्टितिर कोलाहरू पनि रहेछ। सुपर नेपियर घाँस, कुनी के कुनी के घाँसहरू, वस्तु भावहरूले खाने खालको घाँसहरू यस्तो छ ल। यो चाहिँ अलैँची, अलैँची कोला होइन। अनि के के छ त यहाँ, थुप्रै चिज छ। घाँस घाँस कति छ घाँस है। अहिले म हाम्रो भाइले यहाँ अलैँची निकाल्दैछ बिरुवा, कति बोट छ हेर्नु गएको, हेर्नु पऱ्यो, फलेको रहेछ नि त नि है। तर यो अहिले चाहिँ हो भुवारो भुवारो कहाँ उडेर गयो होइन। यो कोला यी चाहिँ सबै होइन कोला है। 1 1 2 3 4 5 होइन, 5को छ घारी, कोलाको घारी घारी छ सबै। कति दुःख हुन्छ होइन। यो चाहिँ अलैँचीको बिरुवा, अलैँची खेती गर्नलाई गाह्रो छ। घाँस कति लामो लामो घाँस रहेछ नि भाइ,
यो कुहिरेर
धेरै धेरै।
नभएर नगर्ने हेर्नु नि, हेर्नु, झुसहरू काट्नु नभएर रगेर हेर्नु न, त्यहाँ झुसहरू झ्याम्मो झ्याम्मो त्यो छिपेर नि मुनि डाँठ भइसक्यो हो।
हजुर यो है होइन ढुस घाँसहरू
हजुर, बरु हिजो मिसुले बिचरा कलेजो काटेको थियो, हाम्रो यहाँ काट्न नपाएर।
हो।
अझै यो भित्रभित्र पनि जङ्सन भएको नि।
कहाँ
सक्नु भएको भाइ घाँस काट्नु?
होइन, घाँस त बहिनीले काट्नु आएको, मैले निकाल्दैछु।
ए ए ए ए ऊ गरेर निकालिसक्नुभयो बिरुवा?
अब अलिक अलिअलि उयो निकाल्छु होला, अलिकति निकालेको छु।
ए हो, निकाल्नु भएको छैन? ए
100 झ्याङ त्यसै निकाल्छ कि होइन, त्यसले 200 जति पुऱ्याउनु भएन।
ए अँ भइहाल्छ, धेरै पर्दैन हौ भाइ। हजुर माथि पनि सही छ त,
अब यहाँ 200 माथि 100 छ कि, अब यहाँ 200 जति पुऱ्याउने भनेको
ती तिनवटा रोप्ने तरिकाले।
तिनवटा होइन, रोप्नु त दुइटै रोप्नु न। अब तपाईँको एरिया कति छ होइन?
हजुर मेरो, हजुर
ठाउँ धेरै छ भने दुईवटा रोप्नु, कम्ती छ भने तिनवटा लाउनु नि त।
हो, मेरो एरिया कस्तो छ भने नि, सुन्तला र कफीको डिस्टेन्स, सुन्तलाको डिस्टेन्स चाहिँ 5-5 मिटरको छ।
हजुर।
अनि त्यो 5-5 मिटरको बिचमा चाहिँ 2.5 मिटरको उसमा चाहिँ फरकमा चाहिँ कफी राखेको छु, त्यसको बिचमा चाहिँ राख्नु पऱ्यो भनेर नि।
सुन्तला र उको त्यो सुन्तला र उको डिस्टेन्समा पनि लगभग
लगभग 50 बोटको सुन्तलाको ऊ छ।
दाजु रङ्सी पिउनु न पिउनु न।
भयो भयो बहिनी, भयो, होइन भयो भयो नपिउने ल, होइन भयो, मैले पिसकेँ त।
तपाईँको सुन्तलाको त्यो सुन्तलाको डिस्टेन्समा पनि लगभग दुई झ्याङ सम्झौँ न, चार दुई दुईवटा चार
हजुर लगभग मलाई चाहियो 100 झ्याङ के भाइ, होइन?
तपाईँलाई म 100 बुट्टा 100 ठाउँ।
100 झ्याङ भनेको 300 पिस भए हुन्छ होला होइन? 300 पनि पर्दैन, त्यत्रो पनि पर्दैन भाइ, दुई दुईवटा रोप्दा हुँदैन हो?
तिनवटा रोप्दाखेरि होइन, दुईवटा रोप्दा पनि हुन्छ बिना टाढो लागेको कि दुईवटा रोप्दा।
दुई दुईवटा रोप्ने तरिकाले यहाँ 100 बोट छ भने माथि 100 बोट छँदैछ होइन, त्यतिले पुगिहाल्छ त।
त्यति अन्त एकै ठाउँ त होइन, यतिको फरक फरक रोप्नु नि दाजु, त्यो दुइटा होइन।
लगभग कतिको फरकमा रोप्नु पऱ्यो हामीले यो रोप्दाखेरि अहिले?
यहाँ हामीले ठाउँ ठाउँ रोपेको छौँ कि त्यसो हेर्दा हुन्छ, यहीँहरू रोपेको छौँ हो,
ए हजुर,
उ यहाँ त्यो घर घुर्यानमा पनि रोपेको छौँ नि यतिको।
घरबाट पनि रोपेको छौँ।
होइन यो चाहिँ ठिकै हो कि, तर जुन मैले 3वटा हामीले रोप्ने भन्यौँ नि,
अँ
त्यो तिनवटा
3वटामा चाहिँ 3वटा चाहिँ कति कति फरकमा?
त्यो यति यतिको फरक रोप्नु।
ए अलिकति हो त्यो आधी फुट कति
अहिले यति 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 यतिकोमा रोप्दा हुन्छ हो?
जस नजोडेको न। हो त्यो त्यसो भएर
त्यसो गर्दा छिटो पछि टुसा पनि अलिक पातला हुन्छ, मजाले झ्याङ फुट्छ नि।
ए बित्तामा होइन? हजुर
एकै ठाउँ गऱ्यो भने गुजुक्कै टुसा हुन्छ।
हो,
अनि
ल ठिकै छ। सुपर नेपियर, ए नेपियर होइन यो?
होइन लोकलै त
यो त लोकल हो मिना।
ए लोकल यो चाहिँ।
नेपियर त हामीसँग त खै मैले कान्छा दाजुहरूसँग छ होला हौ त, कान्छा
ए हजुर,
यहाँ प्रदीप काकालाई यहाँ छ नेपियरहरू यो यहाँ भएको।
ए यो चाहिँ नेपियर।
हजुर प्रदीप काकालाई पनि धेरै छ घाँस खेती यस्तो पनि अहिले
कान्छा दाजुदेखि हामीले पनि सानो
हजुर
यो
गाई पालन गाई मात्रै छ कि
बारीतिर पनि लाउँदै हुन्छ ढोक।
उसले पनि दुईवटा जुङ्गा बनाउनु विचार गरेको छ। अब त्यो एउटा घर बाटी पारेर।
दाजु चिया पिउनु न थोरै त।
होइन भयो बहिनी, मैले पिसाकेँ होइन। यो चाहिँ कफी हाम्रो बडी आमाले तुम्माले रोप्नु भएको कफी रहेछ, तर एकदमै बाक्लो भएछ है। यतापट्टि 2.5 मिटरकोमा हुनुपर्ने यो चाहिँ कति रहेछ भन्दाखेरि झन्डै 2 फिट जति 3 फिट जति मात्रै छ यो चाहिँ होइन। त्यहाँ त्यहाँ यहाँ है अलिक धेरै बाक्लो भएछ। 10-15 झाङ रोप्नु भएको रहेछ, परतिर छ धेरै झाङ रोप्नु भएको रहेछ। एक सालमा यत्रो यत्रो भएछ भनेपछि कफी निकै हल्किएर बढ्ने रहेछ। यो चाहिँ राम्रो फलाउनु भएछ तुम्माले कफी चाहिँ। हाम्रो बहिनीसँग झर्दै गरेको तल अलैँचीको उसमा बिरुवा निकाल्दै हुनुहुन्छ भाइले, अनि म चाहिँ यहाँ बहिनीले देखाउनु भएर म चाहिँ यहाँ कफी हेर्नु आएको, कतिको बढाउनु भएछ भनेर। मेरो इन्ट्रेस्टको विषय भएकोले गर्दाखेरि हाम्रो यहाँ ससुराली घर यहाँनिर पल्लो गाउँ इङ्ला है। असारमा सकिसकेछ धान रोप्नेले, पानीको अभाव छ, सबै खेतहरू सुकिसकेको छ होइन, पानी नभएर गाह्रो भइरहेछ। यतापट्टि सुलबुङ के भन्छ सरी थाहा छैन के भो गाउँ त सुलबुङ हो, सुलबुङ नै होला यो पर पल्लो गाउँ। यतापट्टि प्याङ होइन। अहिले चाहिँ म हाम्रो भाइले अलैँची निकाल्दै हुनुहुन्छ, अलैँचीको बिरुवा कति निकाल्नु भएछ भनेर हेर्नु जाँदैछु होइन। यहाँ चाहिँ यो रहेछ, के भन्छ यसको नाम, अम्लिसो है। राम्रो छ। बर्खा मासमा आज अलिक पानी उभिएकोले गर्दाखेरि हिँड्नलाई अलिकति सहज भयो, नभए त चिप्लेर अलिक लडिने यस्तो खालको हरियो ल्याउ पलेछ। हरियो ल्याउले गर्दाखेरि यहाँ चाहिँ अलिक गाह्रो बनाउँछ हिँड्दाखेरि। बाँस है। अब म भोलि इटरी लाग्नेछु घर, अनि इटरी भोलि पुगे पछाडि पर्सिको दिन चाहिँ म भोजपुर फेरि लाग्नेछु। म मेरो प्रोग्राम के छ भने मैले कफी रोप्ने मेरो योजनामा छ, बिरुवाहरू बन्दोबस्त गरेको छु होइन। कफी रोप्ने लगभग 300 बोट रोप्ने मेरो योजना छ। अनि त्यति मेरो कफी रोपिसके पछाडि अब यहाँबाट पनि म 200 झाङ जस्तो म लान्छु, 200-300 झाङ जस्तो लान्छु अलैँचीको बिरुवा। अलैँची माथि नै निकालिसकेको छ, त्यो लगेर रोप्ने हो, कृषिको क्रान्ति गर्ने भनेर अब होमिएको छु होइन। कति सफल भइन्छ भइँदैन थाहा छैन, तरै पनि योजना मेरो छ केही गर्ने। यो चाहिँ पानी ट्याङ्की रहेछ है, यस्तो छ। हाम्रो भाइ बहिनीहरू कता पछि जानुभयो थाहा छैन। यो चाहिँ इङ्ला जाने रोड है त। गाइजहरू अहिले चाहिँ बिदा, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओके, धन्यवाद। हामी चाहिँ अहिले सुन्तला र सँगै अलैँची रोपेको हेर्नु जाँदै गरेको भाइसँग, कस्तो रहेछ यहाँको बगान भनेर। यो खोला आज त बाढी आएछ हौ भाइ है।
यो पहिला अलैँची थियो, अहिले यहाँ बगान बनाएको छ।
यो सुन्तला, यो फेदमा चाहिँ अलैँची होइन।
अलैँची मजाले फलेछ रहेछ।
यो तल्लो घर, ओ कति राम्रो घर होइन। सबै यस्तो रहेछ, सुन्तला, अलैँची, अम्लिसो, के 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 होइन रोपेर बडा गजबको गरिरहेको रहेछ। खेती गर्ने तरिका यसरी हो नि त नि। जानु भाइ, के हो भाइ यो?
यो अहिले मात्रै अलिक भर्खर झरेको थियो कि पहिलाको त्यहीँ
ए सुन्तला, ए भर्खर ए 12 मासे रहेछ हौ।
हो र होइन कि पहिलाको रह्यो त्यहीँ रहेर झरेको होला नि कि होइन?
हजुर होइन, 12 मासे हो, अहिलेको हो सुन्तला। जाउँ भाइ ल है।
हुन्छ
यस्तो खालको रहेछ कि यहाँ चाहिँ सुन्तला होइन, सुन्तला प्लस यो चियापत्ती है, चियापत्तीको गेडा पावर हाउस तलभित्र छ। कति राम्रो घर छ यो हाम्रो भाइहरूको घर चाहिँ। हेर्दै हुनुहुन्छ तलबाट, कसले तलबाट डर पनि लागेको छ, को मान्छेहरू होला भनेर सोच्दै होला क्या, तर होइन, म चाहिँ यो गाउँको ज्वाइँ हो, त्यही भएर मलाई नो टेन्सन होइन। तल हेर्दै हुनुहुन्छ मान्छे।
ए माइली सुन्तला बगान हेरेको नि मैले यहाँनिर, सुन्तला बगानको अलैँची बारी हेरेको नि यहाँनिर भेनासँग
को हो बहिनी?
बहिनीको तुम्बाको छोरी।
ए ए
अहिले त त्यहाँ तुम्बा र बहिनी मात्रै छ घरमा कि आमा तुम्बा पनि त्यहाँको आमा चिन्नुहुन्थ्यो नि होइन, खस्नु भयो नि त तुम्बा पनि
हजुर, ए हो, ए है, बिचरा है
बिचरा तुम्बा
भाइ निस्कौँ ल है।
हुन्छ होइन। त्यो त भाइ कोरिया गयो, मान्छे तल कोरिया पल्टेछ इलामतिर
हजुर हो, यो तल्लो खोलाको नाम चाहिँ के खोला रे भाइ? यो माई खोला हो।
माई खोला
ठ्याक्कै माई खोला बगिरहेछ तल सरर होइन, धमिलो।
कत्रो आमा।
बर्सातको समयमा अलिक बर्सात रिसाएको छ, त्यही भएर कुदिरहेछ आफ्नै गतिमा होइन। यस अहिले तर्नु सकिँदैन यो खोला, तर्ने कोसिस गरियो भने यसको हाल चाहिँ बुरा हुन्छ। गर्मी भयो, सुन्तला र अलैँचीको बोट हेरियो कतिको हुन्छ भनेर हेरेको, मैले पनि लाँदैछु कि त्यही भएर मैले यहाँ इलामबाट 250 बोट लाँदैछु। हेरौँ अर्को साल फल्छ कि फल्दैन। म सम्पूर्ण भिडियोहरू अपडेट गर्दै गर्नेछु। मेरो च्यानलमा नयाँ साथीहरूले सब्सक्राइब हानिदिनुहोस् है। मेरो खालि भिडियोहरू चाहिँ यस्तै आउँछ, छोटो आउँछ होइन, 2-4 मिनटको, धेरै लामो आउँदैन, तर के छ भने अलिकति जानकारीमूलक आउँछ हैन। हामी कोही विदेशमा छौँ भने, कोही साथीहरू विदेश जान लागि छौँ भने, जानको लागि तयार छौँ भने हामीले हेर्नुपर्छ। यो भिडियो हेरिदिनुहोस् भन्छु म चाहिँ। गरौँ नेपालमा यहीँ दुःख गरौँ, हामीले केही गर्नु सकिँदैन, कम्तीमा पनि हामीले आफ्नो जग्गा जमिन अलिअलि भयो भने छ भने कृषि चाहिँ गर्न सक्छौँ। हाम्रो कृषि पेसा नै यही हो। नेपाल कृषि प्रधान देशमा होइन, तर पनि अलिकति कृषि गर्दाखेरि चाहिँ आधुनिक प्रकारको कृषि गरौँ भन्छु म चाहिँ होइन। खास गरेर पहाडी इलाकामा मधेसमा चाहिँ अब धान खेती अन्य नै गर्ने हो होइन, किन फराकिलो जमिन हुन्छ, ट्र्याक्टरले जोत्दा पनि सजिलो हुन्छ। अन्त पहाडमा पनि ट्र्याक्टर त छ, हाते ट्र्याक्टरहरू हुन्छ, तर पनि भिरालो जग्गा भएकोले गर्दाखेरि असम्भव हुन्छ। त्यही असम्भव हुने ठाउँहरूमा चाहिँ हामीले अलिकति त्यो ठाउँमा, त्यो एरियामा भूगोलमा चाहिँ कस्तो खालको हामीले खेती गर्न सकिन्छ भनेर अध्ययन गर्ने सिलसिलामा मैले रोजेको मेरो रोजाइ चाहिँ सुन्तला छँदैछ होइन, अनि कफी गर्न लागिरहेछु, अलैँची प्लस यसमा छ होइन, केही छ अन्य छ, म तपाईँहरूलाई भिडियोमा पछि देखाउनेछु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। यस्तो के बाई बाई,